32 बुझाइन बलरामलाई होइन भन्दै हिँडे रे अहिले काठमाडौँ काठमाडौँ। 32 नबुझायो भए त मलाई पैसा फिर्ता चाहियो नि सर। कालान्तरमा उसको छोरा चाहिँ घुम्ने फिर्ने आउने होइन, त्यसपछि चाहिँ कहिले चाहिँ होटलबाट कहिले गाडीको व्यवस्था गरी त गाडीको नम्बर पनि छ है त चढेको। छोरा चाहिँ मनोज अधिकारी न्युजिल्यान्डबाट चाहिँ न्युजिल्यान्डको मान्छे, तर यहाँ चाहिँ बा मन्त्री भएपछि ऊ यतै नेपाल बस्न लाग्छ अरे। त्यसरी चाहिँ तपाईँको चाहिँ उठाउन लाग्यो होइन। रामचन्द्र चाहिँ छेड दिँदै गयो दिँदै गयो, फेरि पैसाको डिमान्ड हुन सुरु भयो मन्त्रीबाट होइन। एक डेढ 4-5 महिनापछि फेरि सुरु भयो होइन। त्यो गरेपछि फेरि पैसाको डिमान्ड गर्न लाग्यो त्यसले होइन, पैसाको डिमान्ड फेरि गर्न लाग्यो। त्यो गरिसकेपछि हामीले चाहिँ अर्जुन पोखरेललाई भेट्नु भने, सचिवलाई भेट्नु भने अर्जुन पोखरेललाई चाहिँ तपाईँको चाहिँ नयाँ पुल स्थित होटलबाट उसलाई चाहिँ के अरे वन कुखुरा होइन दुईवटा होइन 10,000को त्यतिखेर तपाईँको सामान विभिन्न सामानहरू अनि ग्रिनेफिल्ड रक्सी भिआइपी रक्सी लगभग र 5 लाख रुपियाँ उसको घरै छोड्नु भयो। यसरी तपाईँको चाहिँ त्यसपछि चाहिँ अचानक चाहिँ अवधि नपुगिकन अचानक रामचन्द्रले सर्व गरिदियो। र त्यही पिएन क्याम्पसको काम गर्छु भनी हिँडेको माफियाहरू प्रकाश दाहाल अनि त्यसो आर्यन शर्मा सर, त्यो हामीले चाहिँ पैसा दिएको रातो झोला यो चाहिँ तपाईँ अहिले पठाएको रातोमा हो कि हरियोमा हो?
रातो।
हामीले त्यो तपाईँले काठमाडौँको रातो झोला हो यो चाहिँ हो, त्यो होइन?
कुन हरियो त छैन, रातो नै हो कि?
होइन हरियो फेरि हामीले मालपोतमा पैसा गर्दाखेरि त हरियो छ त फेरि यहाँ हेर्नु त, याद गर्नु त एकचोटि कुन चाहिँ हो?
त्यही होइन र?
हरियोमा लगाएको जस्तो लाग्यो कि मलाई त्यो दिन। हेर्नु त यो होइन त तपाईँले मालपोतमा तपाईँ म राम बसेर गर्ने होइन त,
अँ।
यो हरियो चाहिँ होला कि मेरो विचारमा,
झोला हरियो चाहिँ रहेछ।
हरियो चाहिँ हो कि त रातो चाहिँ होइन?
दुइटामा त हरियो फेरि यहाँ।
हरियो चाहिँ हो कि? हेर्नु न फोटो तपाईँलाई अर्को पठाउँछ यहाँ हरियो हो कि यहाँ हेर्नु त हरियो तपाईँको यो गाडीमा हामीले राखेको के हो त नि त्यतिखेर याद गर्नु न। गर्नुहोस् है, म तपाईँलाई पठाउँछु है।
अँ।
के अरे मैले किनेको झोला होइन, त्यो त रातो होइन र?
त्यो उसले लिएर आएको हो कि?
के भयो नानी?
भयो भयो, मैले किनेको झोला त रातो हो भनेर।
झोला फरक पर्नु हुन्न, एक याद गरेर मैले फोटो पठाइदिएछु। हरियो हो कि चाहिँ?
हरियो रहेछ।
हरियो हो नि, स्योर हुनुहुन्छ नि होइन?
अँ, यो हो झोला।
हरियो हो नि होइन? किनकि मालपोतमा गनेर हामीले त्यही दिन लगाएको होइन नि, तपाईँले त्यही दिन बिदा गरेको होइन त मैले। तपाईँ मालपोतबाट सिधै निस्क्या हो नि
उसले लिएर, अब उसले लिएर आएको के अरे?
रामले, सन्तोषले,
होइन कि के अरे उसको नाम?
खिम्दै,
होइन कि तपाईँको बहिनी के अरे त्यो?
दिपाले
दिपाले लिएर आएको झोला हो कि यो?
हो, दिपाले ल्याएको झोला ठिक।
त्यो उस दिन दिएको हो क्या?
ल ल त्यही हरियो हो, हरियो हो। त्यसपछि उनीहरूले चाहिँ रामचन्द्रको सरुवा गर्नको लागि होइन पहिले पृथ्वीनारायण क्याम्पस गर्छु भनेर चिरञ्जीवी आएको थियो एक दिनलाई होइन। आर्यन शर्मा, प्रकाश दाहाल लगायतको माफियाहरू टोलीहरू रामचन्द्रको सरुवाको लागि खेल्न सुरु गरे र मन्त्रीलाई त्यही मन्त्रीको छोरालाई पोखरा आएको मौका छोपी प्रभावमा पारी होइन विभिन्न अडियोहरू बाहिर के अरे पैसाको प्रलोभनमा होइन तपाईँको चाहिँ रामचन्द्रको सरुवा गरियो र मन्त्रीको छोराले पैसा लिएको अडियोहरू पनि आइसक्यो होइन। त्यो दिपकले मन्त्रीको छोराले दियो भने त्यही मान्छेहरू प्रकाश दाहाल। यसरी चाहिँ तपाईँको चाहिँ श्रृङ्खलाबद्ध रूपमा यो भएको यो जसको संयुक्त समूहमा यसको छोरै छ अनि यसको निजी सचिव छोरा मनोज अधिकारी,
निजी सचिवको नाम के अरे?
के अरे मनोज के अरे अनिल मरासिनी, भाइ शालिग्राम अधिकारी।
अनिल अनिल मरासनी।
अब सुन्नु न, तिमीले के सुन्नु न, तिमीले अहिले के भन्छ नि सुन्नु सुन्नु सुन्नु, अहिले के भन्छ नि भन्दाखेरि
32 दीपक है मनोजको साथी।
मैले 32 नबुझाएर हो। त्यहाँ मन्त्रीलाई मैले 32 बुझाइनँ बलरामलाई होइन भन्दै हिँडे रे अहिले काठमाडौँ काठमाडौँ। 32 नबुझायो भए त मलाई पैसा फिर्ता चाहियो नि सर।
रामचन्द्रले
तर यार के अरे यिनले पैसा नदिए जस्तो लाग्यो मलाई चाहिँ वास्तवमा अहिले त यार के लाग्छ तपाईँलाई त्यो चाहिँ भनौँ समीक्षा के अब के
बाबाले मनोजको मनोज मामा आउँछ
भनेपछि मनोजले हो भनेको भन्नु त दिन त दियो रहेछ त्यसले।
बिहानको भेटमा भन्थे होइन, ल ठिक छ, मैले बुझाउला के के रहेछ होइन, एकछिन घरमा गरौँला नि, तर यो त यस्तो लाग्छ, त्यो जस्तो लाग्थ्यो भन्ने।
त्यो 20 केजी जस्तो लाग्यो भन्ने
अनि फेरि साँझ होइन रहेछ, पुरै रहेछ, रहेछ बुझ्नु है, भन्नुभयो भनेपछि अब
भनेपछि हाम्रै मनोजले हो भन्ने भनेपछि दिन त दियो रहेछ त्यसले।
उसको आँखा कुइरा छन्, त्यो कुइराको बोली हजारजनामा एकजनाको चाहिँ बताउन गाह्रो हुन्छ, शास्त्रमा छ, बुझ्नुभयो नि। हो कि कुराको आँखा नि त तपाईँको आँखा हेर्नु त कस्ता काला मेरो जस्ता छन्।
अँ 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 अँ
तर पनि हामीले एउटा बेइमान देखेनौँ, कति मन त मन कति दैनौँ, टाइगरले झर्नु हजुरको त हाम्रो तन मन थियो होइन, गर्नु कुरो अर्को केही उपाय थिएन, आफ्नो उपाय थियो, त्यो भएर हाम्रो सहयोगमा गर्नु थिएन।
अँ
अब त्यो उसको प्रोपोगन्डा हो कि अहिले चाहिँ बाहिर आउँछ यसो गर्छ भनेर बाहिर आएको पनि नपार्ने जस्तो यस्तो रङ्ग रङ्ग बसिरहेको भनेको यस्तो बोल्नु पनि गरेर छैन,
ए भनेपछि होइन होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरा पनि
तपाईँले त्यसरी तपाईँको आँखाले गएको घाम जस्तो थाहा छ है,
हो।
उसले प्राप्त यसो गरेको झन् थाहा छ। अब भए गएर आधिकारिकले चाहिँ भन्नुभयो त्यो बिहान चाहिँ यसमा पनि भन्थ्यो यो जस्तो लागेको छ यति जस्तै त्यसलाईमा यसो बुझाउँला नि त सानोतिर भनेर फेरि साँझै उसैले त्यही दिनको साँझ रहेछ मैले बुझेँ, त्यति नै हो अरे भन्ने कुरो।
जे होस् तपाईँले चाहिँ जो सोध्नुभयो बिहान चाहिँ के अरे मनोजले 20 मात्रै भन्यो के अरे, बेलुका चाहिँ पुरै रहेछ भन्यो।
रहेछ त्यो जुन त्यो के कुरो भने तपाईँले पठाएको त आइडी त्यो यताउति पऱ्यो होला, उनी दौडधुप गरेर केही छैन होइन।
50-60 50-60 1 लाख चाहिँ तिमीले मासे के।
हो त्यही मैले भनेको कति पाएँ होइन, त्यो चाहिँ रहेछ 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 ठिकै छ भन्ने हो।
अनि किन त नि अनि मैले पुरै नदिएर 5-6 मात्रै दिएर यस्तो भएको भन्दै हिँड्ने बाटो बाटो कस्तो पागल जस्तो रहेछ मान्छे नि।
हामीले अब के अर्थले बोलेको आफै जान्नु छ यार। अब उसले चाहिँ मेन्टेन गरौँ बरु त्यति पुरै अलिअलि बितायो उसले भड्काउन सक्थ्यो होला, यो कसै थाहा हुन्छ, त्यहाँ टेन्सन हुन्छ, फेरि भोलि काम भइदिएन भने झ्याउ हुन्छ, मेरो मेरो टेन्सन, तपाईँलाई टेन्सन, त्यस्तो गर्छ हाम्रो अब काम हुने काम हुनु पऱ्यो। यसको मतलब चाहिँ हामीलाई त बाटोतिर चार्ने कराउने कुरो थियो नि त। अब उनीहरूले त्यहाँ लन्ठाइदियो भने त मन्त्रीले पैसा पनि नदिन सक्ला। हाम्रो सिस्टम त हजुर हो कि हो त हाम्रो त्यस्तो थियो।
तर बलरामले चाहिँ सुन्नु सुन्नु, बलराम दाइले त्यो 32 लिएको रहेछ। मैले तपाईँलाई जोड्नु खोजेको यही कुरो हो क्या।
हजुर
रामचन्द्रले त्यही भनेर पक्कै त्यही भनेर त्यही शीर्षक हो भनेर दिएछ पैसा त्यहाँ होइन।
हजुर
अब त्यो शीर्षकलाई त हामीले थोरै जोड्ने मात्रै हो क्या अब।
हो त्यही त, त्यसरी मिलाएर यति बाटो क्लियर गरेर बुझ्नुभयो। यो भेटेको उसमा कि अब फोनमा ठाउँबाट उनीहरूले पनि त्यो अब धेरै कुराहरू छ, धेरै आउँछ बाहिर छ।
होइन हिजो बलराम सुन्नु सुन्नु, हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो होइन।
हजुर
तपाईँ किन पहिले नआएको, तपाईँको नाम मात्रै सुनेको मैले सुजन भाइ होइन, तपाईँ मेरो सबै भाइहरूसँग नजिक होइन, तपाईँले मेरो परिवार जस्तो रहेछ होइन, तपाईँ मसँग पहिला किन भेट्न आउनु भएन होइन, तपाईँले खेमपुन कि खेमपुन अडा नै लिएको भए तपाईँ यही कुरो मलाई 5 दिन अगाडि भनेको भए म खेमपुन गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मरासीको अगाडि भन्नुभयो मलाई।
त्यो वातावरण बुझ्नु त्यो अधिकारी बुढासित जे जस्तै खुल्लो अनुहारले ल हुन्छ, तपाईँ त्यहाँ किन नजाने, नभए अब अर्को ठाउँ खोज्ने त्यसो त्यो मात्रै हुन्छ भनेर एउटा खर्कै गर्दा हुन्न के। मैले धेरै नै हामी भनिसकेपछि त मैले तपाईँलाई एकदम आफ्नो कन्फिडेन्सको कुरा त मैले तपाईँलाई गरिरहन्छु नि। ल है, भन्नु न यार, कसरी जाने हो, यता कसरी लाग्नुपर्छ, के सोच्नु भएको छ हजुरहरू भनिरहन्छु त मैले। त्यो हो त्यो हेर्नु, अब यता के हो, यतातिर लाग्नुभयो हजुरहरू, ल ठिक छ, त्यतिर नलाग्यो नहुने रहेछ कि अब पार्टीको कुरो त त्यहाँ भनेको थियो, उहाँले लाग्नुभयो होला भनेर सोच्नु त हामी त सहज सोचेकै सोचेर हो कि।
यस्तो प्रमाण दुईटा छन् क्या, अझै आएर पनि छन्। यो कुरा क्लियरली छ होइन। दिपक भनेको को भन्दाखेरि दिपक र मनोज चाहिँ यिनीहरू एकदम मिल्ने साथी हो। जुन अहिले अघि पैसा बुझायो भन्दै नि यही दिपक हो क्या। रामचन्द्रलाई मैले पैसा हाकिमलाई पैसा दिएर पठाइदिएँ भूमि मन्त्रीलाई भनेर। र सुन्नुहोस् है, यो जेब्रो झोलामा हालेर यो नम्बर नोट सबै सबै टिपेर, तर सुन्नुहोस् है, 32 लाख रुपियाँ,
कति पैसा हो रामचन्द्र? यो भूमि मन्त्रीले खाएको चाहिँ जेब्रा झोलामा हालेर तपाईँले दिनुभयो, अनि के भयो अरे?
32 लाख रुपियाँ हो। अनि उसले लगेर बुझायो होइन। अनि मैले क्रस चाहिँ मनोजलाई क्रस गर्नु त भने मनोजले त साथी होइन, मनोजले पुष्टि गर्यो भन्ने कुरो क्या यसको बेला चाहिँ मलाई भनिसक्यो, पुष्टि गर्यो हो भनेर। रामचन्द्रले त मैले रामचन्द्रले हो भनेपछि मलाई थाहा छ, उसले बुझाएकै हो होइन। किन म आफै पनि थिएँ त, उसलाई बाइकभित्र पठाएँ, म बाहिर थिएँ। ऊ आएन चाहिँ खाली मन्त्री पारेर त खाली त आयो, खाली आयो। उसले कहाँ लगेर मन्त्री पारेको दुलो मलाई लुकाएन होला, प्रायः लुकाएन होला होइन। कुरो बुझ्नु हो।
यो बलरामले 35 32 त्यो
32, भूमिले 35, भूमि सचिवले 5।
टोटल गरेर कति भयो त यो दुईवटा तिनवटा मन्त्री सबै गरेर?
अब म त यताउता खर्च अग्रम बग्रम गरेँ भने त मेरो त एक डेढ जस्तो गइसक्यो सर।